सबै पोलिटिसियन्सहरू, सबै पोलिटिकल पार्टी सत्ताको लागि नै काम गर्छ, सत्ता चाहन्छ। सिटिजन एक्सन पार्टी हामी पनि सत्तामा जान चाहन्छौँ, सबको सङ्घर्ष त्यो सत्तामा जाने नै हुन्छ। तर अन्तर यति हुन्छ कि एउटा भिजनरी लिडर्सहरूले चाहिँ सत्ता किन चाहिँ चाहन्छ भन्दाखेरि सकारात्मक परिवर्तन ल्याउनु, पोजिटिभ त्यहाँनिर चेन्जेस ल्याउनुको लागि चाहिँ सत्ता चाहन्छ, सत्तामा जान चाहन्छ है। र त्यसको लागि चाहिँ उसको मुख्य उद्देश्य चाहिँ दीर्घकालीन विकास हो, लङ टर्म उसको डेभलपमेन्ट हो, सस्टेनेबल विकास चाहिँ उसको चाहिँ मुख्य लक्ष्य राखेर चाहिँ सत्तामा जान चाहन्छ। तर चौकीको लागि मात्रै जाने चाहिँ सर्ट टर्म है, खालि जनतालाई कसरी अलमलाएर खुसी पारेर सत्तामा बसिरहने त्यति मात्रै सीमित हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा भिजनरी लिडर्स पनि सत्तामा जान चाहन्छ, तर उसको लङ टर्म विकासको लागि या लङ टर्म प्रब्लम सल्भ गर्नको लागि चाहिँ उहाँ सत्तामा जान चाहन्छ। र अर्को चाहिँ भिजनरी लिडर्सले चाहिँ उसको चाहिँ स्पष्ट दृष्टिकोण हुन्छ, क्लियर एउटा भिजन लिएर अगाडि बढ्छ र उसले चाहिँ क्लियर भिजनको साथमा चाहिँ उसले पोलिसिजहरूलाई इम्प्लिमेन्ट गर्दै जान्छ। भिजनरी लिडर्सले चाहिँ एउटा क्लियर पोलिसिसहरू या एउटा क्लियर भिजनलाई चाहिँ इम्प्लिमेन्ट गर्दै जान्छ। र यसरी चाहिँ जब एउटा क्लियर भिजनको साथमा पोलिसिसलाई एडप्ट गर्दै गयो, गभर्मेन्टले इन्ट्रोड्युस गर्दै गयो भने चाहिँ त्यो लिडर्सलाई चाहिँ भिजनरी लिडर्स मान्न सकिन्छ कि एउटा उहाँकोमा दूरदर्शी नेता हामी मान्न सक्छौँ। अर्को चाहिँ हुन्छ कन्स्ट्रक्टिभ क्रिटिसिजमलाई चाहिँ उहाँले चाहिँ एक्सेप्ट गर्ने, अघि रचनात्मक आलोचनालाई चाहिँ उहाँले एक्सेप्ट गर्नु पर्यो। अनि साथै उहाँले चाहिँ विविध विचारलाई, है, डिफरेन्स अफ ओपिनियनलाई सम्मान गर्छ र आफ्नै मात्रै कुरा होइन, आफूलाई क्रिटिसाइज गर्दाखेरि कन्स्ट्रक्टिभ क्रिटिसिजमलाई चाहिँ उहाँले हेल्दी तरिकाले लिने एउटा जसकोमा त्यो क्षमता हुन्छ, क्यापासिटी हुन्छ, उसलाई चाहिँ भिजनरी लिडर्सको रूपमा मान्न सकिन्छ। र डिफरेन्स ओपिनियन हुन्छ, मान्छेको एउटै विचार हुँदैन, विविध विचारहरू हुन्छ, त्यो विविध विचारलाई पनि सम्मान गर्ने, रेस्पेक्ट गर्ने चाहिँ त्यो चाहिँ भिजनरी लिडर्समा हामी मान्छौँ अघि। अर्को चाहिँ भिजनरी लिडर्सको क्यारेक्टरिस्टिक्स चाहिँ अर्को के हुन्छ भने ऊ चाहिँ ट्रान्सपेरेन्ट हुन्छ, हरेक कुरामा पारदर्शी हुन्छ र एउटा पारदर्शी भएर चाहिँ जिम्मेवारी लिन्छ, रेस्पोन्सिबिलिटी लिन्छ, अरूलाई जिम्मेवारी थोप्दैन। जब काम बिग्रियो अरूमाथि, काम सप्रियो आफूमाथि, त्यस्तो चाहिँ गर्दैन र जिम्मेवारी लिने लिडर्स चाहिँ एउटा भिजनरी लिडर्सको रूपमा मान्छ कि। अर्को चाहिँ रिसोर्सेस जति छ, स्रोतहरू जति छ, त्यसलाई चाहिँ उचित प्रयोग गर्छ है, प्रायोरिटाइज गरेर सही तरिकाले स्टेटमा भएको, देशमा भएको जति पनि स्रोतहरू छ, रिसोर्सेस छ, नेचुरल रिसोर्सेस होस्, अन्य रिसोर्सेस होस्, त्यसलाई चाहिँ एउटा उचित प्रकारले प्रयोग गर्छ र त्यो सोर्सेस रिसोर्सेसहरूको वितरण चाहिँ है, त्यसको डिस्ट्रिब्युसन चाहिँ इक्वल तरिकाले, सबलाई समान तरिकाले चाहिँ त्यो राज्यको स्रोतहरू चाहिँ सबमा पुगोस् भन्ने एउटा नीति निर्माण गर्छ, पोलिसिस बनाउँछ अनि ऊ चाहिँ भिजनरी मान्न सकिन्छ। अर्को चाहिँ हो भिजनरी लिडरले चाहिँ जनतालाई सशक्त बनाउँछ, जनतालाई एम्पावर गर्छ, जनतालाई डिपेन्डेन्ट होइन, हरेक कुरामा चाहिँ नेतामा भर पर्ने होइन, तर जनता आफै के गर्नु सक्ने, सशक्त बनाउँछ, एम्पावर गर्दै लान्छ र आउँदो भविष्यको पुस्ताहरूलाई, आउने जेनेरेसनको चाहिँ एउटा उज्जवल भविष्य सुनिश्चित गर्छ, उसले एउटा राम्रो भविष्य ग्यारेन्टी गर्छ, त्यस्ता पोलिसिज निर्माण गर्छ र उसलाई चाहिँ हामी भिजनरी लिडर्स मान्न सक्छौँ। र यस कारणले गर्दाखेरि भिजनरी लिडर्स र चेयरको लागि, सत्ताको लागि मात्रै सत्तामा जानु चाहनेमा चाहिँ यो डिफरेन्स चाहिँ जनताले, नागरिकले बुझ्न जरुरी छ। मैले अघि पनि भने, जम्मै पोलिटिकल पार्टी सत्तामा जान चाहन्छ, तर मकसद आफ्नो आफ्नो हुन्छ। कोही लङ टर्म भिजन लिएर जान चाहन्छ भने कोही सर्ट टर्मको लागि मात्रै जान्छ। त्यस कारणले गर्दाखेरि सिक्किमको पोलिटिक्स जुन चाहिँ भइरहेको छ अहिले ज्यादा चाहिँ सर्ट टर्म गेनको लागि पोलिटिक्स हुँदैछ। र यो 50 वर्षको हाम्रो भारत देशको हामी एउटा 22औं राज्य भएर हाम्रो जुन 50 वर्षको यात्रा भयो, 50 वर्षको यात्रा हामीले पुरा गरिसक्दाखेरि आज 50 साल फर्केर हेर्नु पर्दाखेरि आज हामीले कस्तो फिल गर्दैछौँ। हिजो मात्र सिल्टाको अध्यक्ष मालमित लेप्चा उहाँ जङ्गुबाट हुनुहुन्छ, उहाँको भिडियो आएको थियो, मैले भिडियो हेर्दै थिएँ उहाँको। र जङ्गुको हालत अघि अझ जो फ्लड भयो र फ्लड भएको पनि आज 1.5 वर्ष बितिसक्यो, त्यहाँ अहिलेसम्म पनि त्यहाँनिर पुलको निर्माण नहुनु, बनिएको पुल भत्किनु र उहाँले जङ्गुवासीको, विशेष गरेर जङ्गु अनि उमर नर्थमा बस्ने नागरिकहरूको पीडा उहाँले आफ्नो भिडियो मार्फत जानकारी गराउनु हुँदै थियो। र फ्लड भए पछाडि भारत सरकारबाट सैकडौँ करोड पैसा आयो, त्यो पैसाको सदुपयोग सही तरिकाले भएन सिक्किममा र त्यसकारण आज जङ्गुवासीले सबभन्दा ज्यादा दुःख पाइरहेको छ। उहाँहरू जुन चाहिँ उहाँहरूले बनाएको, आफैले जङ्गुवासीले बनाएको पुलबाट अघि ज्यानलाई हत्केलामा राखेर उहाँहरू हिँड्नु बाध्य छ, हिँडिरहेको छ भने सरकार मौन छ। सरकारले यो कुरामा सरकारलाई मतलबै छैन। सरकार त केवल अघि भने राजा ध्वजवीर जस्तो अघि मौज मस्ती गर्नु, अघि ठुल्ठुलो कार्यक्रम गर्नुमा मात्रै सीमित छ। जनताको इच्छा र आकांक्षालाई सरकारले प्रतिनिधित्व गरिरहेको छैन, रिप्रेजेन्ट गरिरहेको छैन। हामीले अस्ति देख्यौँ कि सिक्किम सरकारले सिलिगुडीमा 197 करोडमा भव्य अब त्यहाँनिर इन्फ्रास्ट्रक्चर डेभलप गर्ने र सबभन्दा दुःखको कुरा कि त्यो इन्फ्रास्ट्रक्चर जो डेभलप गर्नको लागि मुख्यमन्त्रीले शिलान्यास गर्यो, त्यसको तुरुन्तै पछाडि सिलिगुडी म्युनिसिपल कर्पोरेसनले रोक लगाइदियो। किन रोक लगायो भन्दाखेरि सिक्किम सरकारले जुन पर्मिसन लिएको थियो, अप्रुभल लिएको थियो, त्यो चाहिँ डार्कमा राखेर झुक्काएर सिलिगुडी म्युनिसिपल कर्पोरेसनलाई सही प्लान सबमिट नगरिकन लिएको भनेर आरोपमा त्यो अहिले स्थगित गरिएको छ, विथड्र भएको छ उहाँको पर्मिसन्सहरू। तर आज सिक्किममा त प्रचार हुँदैछ कि यो त राम्रो काम गरे सरकारले, है 197 करोड आज स्टेटदेखि बाहिर यो पहिलो यत्रो ठुलो इन्भेस्टमेन्ट सिक्किम सरकारको हुनसक्छ कि 197 करोड खर्च गरेर सिलिगुडीमा एउटा सुस्वास्थ्य भवन, अफिसर्स बस्ने गेस्ट हाउस बनाउने, ठुलो मान्छे गएर सिलिगुडीमा बस्ने गेस्ट हाउसको निर्माण गर्ने, है एउटा ठुलो त्यहाँनिर हाम्रो एसएनटी बसहरू चल्छ, त्यसको लागि एउटा राम्रो त्यो फेसिलिटिजहरू निर्माण गर्ने र सपिङ कम्प्लेक्स बनाउने भनेको छ। र यो पनि कहीँ न कहीँ माथि वेस्ट पोइन्टमा बनिएको प्रोजेक्ट जस्तै हुन्छ। वेस्ट पोइन्टमा पनि त्यहाँनिर जम्मै ट्याक्सिजहरूलाई राम्रो पार्किङ दिने भनेर पहिला भएको साउथ वेस्टको गाडीको पार्किङलाई हटाएर आज त्यहाँनिर ठुलो निर्माण गर्यो, वेस्ट पोइन्ट सपिङ कम्प्लेक्स बनायो, निर्माण गर्यो। तर साउथ वेस्टको ट्याक्सी त्यहाँ फर्किएर माथि जानु पाएन, अहिले पनि देउरालीमै छ। त्यस कारणले गर्दाखेरि एसएनटीको नाम गरे तापनि त्यो त प्राइभेट मान्छेलाई नै दिनको लागि सरकारको ठुलो योजना अन्तर्गत दिइसकेको कुरा हो। तर आज के जरुरत छ 197 करोडको इन्भेस्टमेन्ट आज सिलिगुडीमा, त्यसको बदलामा आज जङ्गुवासीको लागि पुलको निर्माण किन हुँदैन? आज रोड किन सिक्किम टुरिज्ममा निर्भर पर्ने हो र टुरिज्ममा निर्भर पर्ने राज्यको रोड कन्डिसन्सहरू आज रोड कन्डिसनमा सरकारले किन खर्च गर्दैन, किन प्रायोरिटाइज गर्दैन? अघि मैले भिजनरी लिडर्सहरूले अघि भएको स्रोत र रिसोर्सेसलाई चाहिँ सही तरिकाले युटिलाइज गर्छ भनेर भनेको, तर आज हेर्नुहोस् त 197 करोड कसको इन्ट्रेस्टमा खर्च हुँदैछ? के आज 197 करोड हामीलाई खर्च गर्नु जरुरी छ? सिलिगुडी त केवल एउटा सब डिभिजन हो। अनि आज सरकारले स्वीकार्यो त्यहाँनिर सुस्वास्थ्य भवन बनाउने, बिमारी जाँदा बस्नुपर्ने, त्यसको मतलब त सिक्किमले त अझै वर्षौंसम्म पनि है सिक्किमको हेल्थ इन्फ्रास्ट्रक्चरलाई हामी राम्रो हस्पिटल निर्माण गर्न सक्दैनौँ, हाम्रो मेडिकल कलेज हुनेवाला छैन, हाम्रोमा अलिकति बिमार हुँदाखेरि हामी सिलिगुडीमै जानुपर्छ, सिलिगुडीको प्राइभेट हस्पिटल्समै निर्भर पर्नुपर्छ भन्ने त गभर्मेन्टले एक्सेप्ट गरेको यो कुराहरू। र यसबाट बुझ्छौँ कि सरकारको लङ टर्म भिजन छैन। आज सरकारले किन सिक्किम एउटा स्वच्छ पर्यावरण छ, है स्वच्छ इन्भाइरोमेन्ट यहाँनिर छ, तर आज बेस्ट हेल्थको इन्फ्रास्ट्रक्चर यहाँ बनाएर हेल्थ टुरिज्मलाई पनि किन प्रमोट नगर्ने? आज कतिवटा बिमारीको लागि, कतिवटा बिमारको लागि चाहिँ उपचार निको हुनुको लागि चाहिँ स्वच्छ क्लिन एयरको जरुरत पर्छ, त्यो चाहिँ जुन चाहिँ सिक्किममा एभाइलेबल छ। भनेपछि सिक्किम त आज हेल्थ टुरिज्ममा पनि हामी त फ्लरी अगाडि जान सक्छौँ। कतिवटा बिमारी जाति हुनको लागि अलिकति गरमभन्दा पनि ठन्डा ठाउँमा अलिकति छिटो जाति बिमारीहरू हुन्छ र त्यस्तोहरूको लागि त सिक्किम त आइडियल प्लेस हुनसक्छ। अघि हाम्रोमा नेचुरल कुरालाई हेर्नु मात्रै होइन, तर हेल्थ टुरिज्मलाई पनि हामी फोकस गऱ्यो भने, प्रमोट गऱ्यो भने सिक्किमले धेरै नै सिक्किमलाई बेनिफिट हुनसक्छ, फाइदा हुनसक्छ। अघि र हाम्रो त इन्डस्ट्रिजहरू छ, यो र मेटेरियल पनि हामी बाहिरबाट ल्याउनु पर्ने है, अनि फिनिस प्रडक्ट पनि बाहिर जानुपर्ने जो इन्डस्ट्रिजहरू सिक्किममा बनिएको छ, यसले धेरै समयसम्म लास्ट गर्दैन, धेरै समय यो इन्डस्ट्री चल्नेवाला छैन। किनभने उहाँहरू जबसम्म भारत सरकारको नीति अन्तर्गत उहाँले फेसिलिटिज पाउँछ, ट्याक्सका एक्जेम्सनहरू छ, तबसम्म सिक्किममा छ। त्यहाँदेखि धेरैवटा इन्डस्ट्रिजहरू बन्द हुन सक्छ।
र एसकेएम सरकारको यो 5 वर्षको कार्यकालमा मात्रै 5वटा ठुलो इन्डस्ट्रिजहरू बन्द भइसकेको छ भने आउँदो दिनमा पनि यो इन्डस्ट्रिजहरू क्लोज हुने, बन्द हुने स्थिति छ। तर अन्य सेक्टर्समा हाम्रो बेरोजगारलाई कहाँनिर इम्प्लोइमेन्ट दिने भन्ने कुरामा सरकारले अप्सन्सहरू खोज्नुपर्छ। त्यो हेल्थ टुरिज्म पनि एउटा अप्सन्स हुन सक्थ्यो, तर आज सरकारले सुस्वास्थ्य भवन सिलगढीमा निर्माण गर्नु भनेको यो एक्सेप्ट गरेको र यही कुराहरूमा आज चर्चा हुनुपर्छ, पोजिटिभ वेमा चर्चा हुनु पर्यो। हामीलाई कतिको फाइदा छ, 197 करोड इन्भेस्टमेन्ट त्यहाँ गर्नु उचित हो कि 15-20 करोडको खर्च गरेर या 40-50 करोडसम्म खर्च गरेर त्यहाँनिर हामीलाई आवश्यक, राज्यलाई आवश्यक परेको पूर्वाधार निर्माण गर्नु, तर 197 करोडकै आवश्यकता कहाँ पर्यो? त्यस कारणले गर्दाखेरि यो कुराहरू छ सरकार। र अस्ति हामीले बार बार भनेको थियौँ, इन्टर स्टेट रिलेसन गभर्मेन्टले राम्रो बिल्ड गर्नु बनाउनु पर्छ। आज सिलगढी म्युनिसिपल कर्पोरेसनले एप्रुभल वापस लिनु है, जुन चाहिँ कन्स्ट्रक्सन गर्ने एप्रुभल वापस लिनु भनेको चाहिँ इन्टर स्टेट रिलेसन खराब भएको कारणले गर्दाखेरि हो। राज्य सरकारको, सिक्किम सरकारको आज इमिडिएट रिलेसन चाहिँ वेस्ट बेङ्गाल सरकारसँग रिलेसन बिल्ड गर्नुपर्ने, तर रिलेसन राम्रो नभएको कारणले गर्दाखेरि सिक्किमले यसरी दुःख पाउने गर्छ र सिक्किमे जनताले दुःख पाउँछ। र यो जुन चाहिँ सिलगढीको अस्तिको कुराहरू छ र यसमा सिक्किममा चर्चा बनोस्, चर्चाको विषय बनोस्, बातचितहरू होस् भन्ने मेरो चाहना छ र यो कुरा यहाँ समक्ष राखेँ।
तपाईलाई लग्जरी लिभिङमा स्वागत छ, जहाँ स्टाइल र कम्फर्टको साथमा luxury sofas, designer dining tables, chairs, luxurious bed, mattress, stylish coffee tables, console tables र प्रिमियम कफी फर्निचर अभाइलेबल छ। तपाई आफ्नो घर अपडेट गर्नुहुँदैछ वा सुरुदेखि नै डिजाइन गर्नुहुँदैछ भने तपाईले सोचेको जस्तै स्टाइलिस र पर्फेक्ट मेल खाने उत्तम प्रडक्ट लग्जरी लिभिङमा पाउनुहुनेछ। सावधानीपूर्वक बनाइएको र टिकाउको लागि निर्मित लग्जरी लिभिङले प्रिमियम क्वालिटी र अनबिटेबल प्राइसको साथ फर्निचरहरू लिएर आएको छ। एक्सपर्ट इन्टेरियर र डिजाइन कन्सल्टेन्सीको सहयोगले सिलगढीमा प्रथम फर्निचर सोरुम, जसले तपाईको घरको रुमलाई लग्जरी लुक्स दिनुमा सहयोग पुर्याउनेछ। लग्जरी फर्निचर्स भने लग्जरी लिभिङको सोरुम हो, जहाँ इजी फाइनेन्सिङको सबै सुविधा उपलब्ध छ। अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस् वा Siddhi Annex, first floor, Eastern Bypass, Renault service स्टेसनको नजिकमा भिजिट गर्नुहोस्।